सम्पूर्णमा नमस्कार। हाम्रो यस नवीनतम नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामीले यस च्यानल मार्फत नेपाली सेयर मार्केटसँग सम्बन्धित विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यदि हजुरहरू पनि यस्तै नेपाली सेयर मार्केट सम्बन्धित जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ भन्दै अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छौँ। साथी हो, आजको भिडियोमा करिब 11 महिनापछि नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएको छ। भूतपूर्व अध्यक्ष रमेश हमालको अवकाशपछि लामो समयसम्म धितोपत्र बोर्डमा नयाँ अध्यक्षको नियुक्ति हुन सकेको थिएन, जसको कारण हालसम्म नयाँ कम्पनीहरूको आइपिओ निष्कासन हुन सकिरहेको थिएन। अब कुरा गरौँ नयाँ अध्यक्ष को हुन् त, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। साथै नयाँ आइपिओ पनि खुल्ने अनुमति समेत पाइसकेको छ। त्यो कुन कम्पनी रहेको छ, कहिलेदेखि खुल्दैछ, कति किता खुल्दैछ र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सेयर कति किता खुल्दैछ, यी सम्पूर्ण कुराहरूको जानकारी यसै भिडियोमा दिनेछौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छौँ। को हुन् त धितोपत्र बोर्डका नयाँ अध्यक्ष सन्तोष नारायण श्रेष्ठ? सन्तोष नारायण श्रेष्ठको पृष्ठभूमिको बारेमा भन्नुपर्दा उनको जन्म पाल्पा जिल्लाको बिरकोट भन्ने ठाउँमा 2033 सालमा जन्मिएका थिए। उनको शिक्षा वित्त विषयमा एमबिए पास गरेका हुन्। पढाइमा निकै अब्बल सन्तोषले सुरुमा ब्याङ्क तथा वित्तीय संस्थाबाट आफ्नो करियरको सुरुवात गरेका थिए। त्यसैले उनीसँग ब्याङ्क तथा वित्तीय क्षेत्रको लामो समय काम गरेको अनुभव छ। त्यसैगरी सन्तोष नारायण श्रेष्ठले विभिन्न फाइनेन्स लघुवित्त ब्याङ्कहरूमा अध्यक्षको भूमिका निर्वाह गरी काम गरेका थिए भने नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्य समेत भई काम गरिसकेका छन्। विगतमा बुटोललाई कर्मथलो बनाएर व्यवसाय गर्दै आएका सन्तोष नारायण अर्थमन्त्री विष्णु पौडेलसँग सुमधुर सम्बन्ध रहेको पाइन्छ। सर्टलिस्टमा परेका 3 जना मध्ये 2 जनालाई उछिनेर सन्तोष नारायण श्रेष्ठ नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्षमा सिफारिस भई नियुक्त भएका हुन् भने धितोपत्र बोर्डको बागडोर कुशलतापूर्वक निर्वाह गर्छन् या गर्दैनन् त्यो भने आगामी दिनमा पक्कै थाहा हुनेछ। साथी हो, यो थियो धितोपत्र बोर्डको नयाँ अध्यक्षको बारेमा। अब कुरा गरौँ धितोपत्र बोर्डमा नयाँ अध्यक्षको नियुक्ति भएसँगै एउटा नयाँ गार्डियन माइक्रो कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट गएको शुक्रबार स्वीकृति पाएको थियो। त्यस लगत्तै यस गार्डियन माइक्रोले आइपिओ निष्कासन मिति समेत तोकिसकेको छ। साथी हो, यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यही मङ्सिरको 19 गतेबाट आइपिओ खुल्ला हुनेछ भने यदि हजुरहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ भने पुसको 3 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँको आइपिओ ल्याउने अनुमति पाएको थियो। यस गार्डियन माइक्रोलाई नेपालमा लघुवित्त कम्पनी भनेर चिनिन्छ। साथी हो, नेपालमा हालसम्म यस्ता 7वटा लघुवित्त कम्पनीहरू सञ्चालनमा रहेका छन्। बिमा प्राधिकरणका नियमअनुसार यी लघु बिमा कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ हुनुपर्ने प्रावधान रहेको हुँदा हाल यी लघु बिमा कम्पनीको संस्थातर्फको 52 करोड 50 लाख रुपियाँ चुक्ता पुँजी भइसकेको हुँदा बाँकी 22 करोड 50 लाख रुपियाँ आइपिओ बिक्री गरेर जुटाउनु पर्ने भएकोले यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई अनुमति पाएको 22 करोड 50 लाख रुपियाँको 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँको आइपिओ बिक्री गर्न लागेको हो। जसअनुसार यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,25,000 किता बिक्री खुल्ला गर्नेछ। यसपछि दोस्रो चरणमा 3%ले हुन आउने 67,500 किता आफ्ना कर्मचारीहरूलाई, 5%ले हुन आउने 1,12,500 किता सामूहिक लगानी कोषलाई र बाँकी 18,45,000 किता सर्वसाधारणहरूलाई बिक्री खुल्ला गर्नेछ। साथी हो, र यस गार्डियन माइक्रोले आइपिओ बिक्री प्रबन्धकमा कुमारी क्यापिटल नियुक्त गरेको छ भने यदि हजुरहरूलाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने मेरो सेयर तथा विभिन्न आश्वास सेवा मार्फत आफ्नो आइपिओ भर्न सक्नुहुनेछ। यो थियो भर्खरै खुल्ला भएको लघु बिमा कम्पनीको आइपिओको जानकारीको बारेमा। हस्त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक अवश्य गर्नुहोला भन्दै यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।